अन्ततः रासपाका सभापति रवि लामिछाने रूपन्देहीबाट पनि छुटेका छन्। काठमाडौँ र कास्कीबाट 1 करोड बढी रकम बुझाएर छुटेका रवि रूपन्देहीबाट पनि धरौटीमा छुटेसँगै रासपाका नेता कार्यकर्ताले देशभर खुसियाली बनाउन थालेका छन्। बुटवलको सुप्रिम सहकारी ठगी मुद्दामा न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले रविलाई हिरासत मुक्त गरेको हो। आज रूपन्देही जिल्ला अदालत अगाडि रासपाका नेता तथा कार्यकर्ताहरू रवि लामिछानेको आदेशको पर्खाइमा बसेका थिए। रवि लामिछानेलाई रूपन्देहीबाट पनि फूलमाला लगाएर बाहिर ल्याउने रासपाका नेता कार्यकर्ताहरूको सपना पूरा भएको छ। अर्थात् रासपाका नेता कार्यकर्ताहरू रूपन्देहीबाट पनि खुसी भएर फर्किएका छन्। रासपाका सभापति रवि लामिछाने झन्डै झन्डै दुई जिल्लाबाट हिरासत मुक्त भइसकेका थिए भने आज मात्रै रूपन्देहीबाट पनि हिरासत मुक्त भइसकेका छन्। 84 दिन कास्की प्रहरीको हिरासतमा बसेका रवि लामिछाने कास्की जिल्ला अदालतबाट 65 लाख रुपियाँ धरौटी बुझाएर छुटे, काठमाडौँबाट 60 लाख रुपियाँ धरौटी बुझाएर छुटे र आज रूपन्देहीबाट पनि रवि लामिछाने छुटिसकेका छन्। र रासपाका नेता कार्यकर्ताले रवि लामिछाने छुटेकोमा खुसियाली व्यक्त गरिरहेका छन्। आज पनि रूपन्देहीमा रासपाका सभापति रवि लामिछाने पक्षबाट बहस गरेका वकिलहरूले इजलासमै बलिया प्रमाणहरू पेश गरेका थिए। उनीहरूले चाहिँ रवि लामिछानेलाई चाहिँ निर्दोष छन् भनेर प्रधानमन्त्री केपी शर्मा ओली, त्यसै गरी प्रहरी प्रमुख आइजिपी बसन्त बहादुर कुँवर, त्यसै गरी केपी शर्मा ओली प्रचण्डहरूले पनि रवि लामिछाने निर्दोष छन्, संसदीय छानबिन समिति आवश्यक छैन, रवि विरुद्ध कहीँ कतै उजुरी नै परेको छैन भनेर दिएका अभिव्यक्तिहरूका ती भिडियो फुटेजहरू समेत इजलासमै पेश गरेका थिए। अझ कास्की र काठमाडौँमा रवि लामिछाने विरुद्ध बलियो मुद्दा थियो, तर त्यहाँबाट हिरासत मुक्त भइसके, प्रमाणै पुगेका छैनन् आवश्यक भनेर चाहिँ उनीहरूले त्यहाँ पनि जबरजस्त रूपमा आवाज उठाएका थिए। यो सँगै रवि लामिछानेका आधा दर्जन बढी वकिलको बहससँगै रवि लामिछाने अन्ततः हिरासत मुक्त हुन सफल भएका छन्। निकै लामो समयपछि रवि लामिछाने कास्की प्रहरीको हिरासतबाट छुटे र त्यसपछि 2 दिन काठमाडौँको स्वर्णलक्ष्मी मुद्दामा न्यायिक हिरासतमा बसेर त्यसपछि काठमाडौँबाट पनि रवि लामिछानेलाई हिरासत मुक्त गर्न आदेश आयो। रासपा सभापति रवि लामिछाने छुटे पनि महँगो धरौटी मागेको भनेर अहिले चौतर्फी रूपमा आलोचना पनि भइरहेको छ। तर पनि रवि लामिछानेका कानुन व्यवसायीहरूले समेत महँगो बढी रकम धरौटी मागिएको भनेर उनीहरूले जबरजस्त रूपमा आवाज उठाइरहेका छन् र रविमाथि सरकारले प्रतिशोध नै साधेर जसरी पनि हिरासतमा नै कोच्न चाहेको आरोप उनीहरूले लगाइरहेका छन्। र रवि लामिछानेमाथि तोकिएको बिगो र धरौटीमा कानुन व्यवसायीको प्रश्न, इगोमा तोकिएको बिगोकै आधारमा किन धेरै धरौटी मागियो? सहकारी हिनामिनाको मुद्दा खेपिरहेका रासपा सभापति रवि लामिछाने विरुद्ध पोखराको सूर्यदर्शन सहकारीमा 3 करोड 37 लाख बिगो तोकिएकोमा कास्की जिल्ला अदालतले 65 लाख धरौटी माग्यो। त्यस्तै कालीमाटीको स्वर्णलक्ष्मी सहकारीमा 5 करोड 8 लाख बिगो तोकिएकोमा काठमाडौँ जिल्ला अदालतले 60 लाख धरौटी माग्यो। रविमाथि तोकिएको बिगो र धरौटीमा उनका कानुन व्यवसायीले प्रश्न उठाएको उठाइ गरिरहेका छन्। राजनीतिक इगोका आधारमा अभियोग पत्रमा ठूलो रकम राखेर बिगो तोकेकै भरमा धरौटी पनि अत्याधिक मागिएको भन्दै असन्तुष्टि जनाएका छन्। रवि लामिछानेका तर्फबाट वकालत गरिरहेका अधिवक्ता डाक्टर नारायण कणेल भन्छन्, अभियुक्तले लेनदेन अस्वीकार गरेको, अभियोजनकर्ताले पनि लेनदेन प्रमाणित हुने गरी कुनै कागजात प्रमाण देखाउन नसकेको अवस्थामा अभियोग पत्रमा बिगो रकम धेरै राखेकै भरमा अदालतले पनि ठूलो रकम धरौटी माग्दा न्याय हुन्छ कि हुँदैन? अभियुक्तले लेनदेन अस्वीकार गरेको, अभियोजनकर्ताले पनि लेनदेन प्रमाणित हुने गरी कुनै कागजात प्रमाण देखाउन नसकेको अवस्थामा अभियोग पत्रमा बिगो रकम धेरै राखेकै भरमा अदालतले पनि ठूलो रकम धरौटी माग्दा न्याय हुन्छ कि हुँदैन? रवि लामिछानेका तर्फबाट वकालत गरिरहेका अधिवक्ता नारायण कणेलको प्रश्न छ, धरौटी भनेको अभियुक्तलाई अस्थायी रूपमा रिहा गर्नका लागि अदालतको आदेशअनुसार तिर्नुपर्ने निश्चित रकम वा सम्पत्ति हो। यसले अभियुक्तलाई अदालतमा हाजिर हुने सुनिश्चितता प्रदान गर्छ। फौजदारी कार्यविधि संहिता 2074 को दफा 72 ले 9 विभिन्न आधार विचार गरी मानासिब किसिमले धरौटी जमानत तोक्न सक्ने व्यवस्था गरेको छ। त्यसमा कसुरको प्रवृत्ति र गम्भीरता तथा अभियुक्त तथा कसुरदारको आर्थिक अवस्था तथा पारिवारिक स्थितिलाई पनि प्रमुख आधार मानिएको छ। स्वर्णलक्ष्मीको सङ्गठित ठगी मुद्दामा त्यहाँबाट कानुन विपरीत गोर्खा मिडियामा 5 करोड 8 लाख ल्याइएको भन्दै कम्पनीका सञ्चालक रवि र गीतेन्द्र बाबु जीवी राईको हकमा त्यति नै बिगो कायम हुनुपर्ने जिकिर अभियोग पत्रमा छ। गोर्खा मिडियाकै अर्का सञ्चालक छविलाल जोशीलाई दुई रवि र जीवीको भन्दा बढी 5 करोड 78 लाख एकल बिगो दावी गरिएको छ। तर काठमाडौँ जिल्ला अदालतले रविलाई 60 लाख धरौटी माग गरेकोमा छविको हकमा भने 50 लाख मात्रै मागेको छ। वरिष्ठ अधिवक्ता रमण श्रेष्ठ त रवि गोर्खा मिडियामा रहँदा 90 लाख मात्र स्वर्णलक्ष्मीबाट गएकोमा उनलाई त्यही रकम बराबर मात्र बिगो कायम हुनुपर्ने धेरैले धेरै माग गरेको बताउँछन्। त्यही बाहेक रकम रविको जानकारी बिना गएको देखिएको दावी उनले जिल्ला अदालतका बहसका क्रममा भनेका छन्। फौजदारी कानुनका ज्ञाताहरू वास्तविक बिगो रकमको 10 देखि 15% मात्र धरौटी माग गरिने प्रचलन रहेको बताउँछन्। रवि र जीवीको 5 करोड संयुक्त बिगो कायम हुँदा रविको हकमा 2.5 करोड पर्ने, त्यसमा पनि कम्पनीमा 15% मात्र हिस्सेदार भएको हिसाबले त्यसको 15% हिसाब गर्दा 37.5 लाख बिगो हुने र प्रचलन अनुसार 10% हिसाब गर्दा चाहिँ 3,75,000 धरौटी न्यायपूर्ण हुने उनीहरूको तर्क छ। उता पोखराको सूर्यदर्शन सहकारीको मुद्दामा 1 करोड भन्दा पनि बढी रुपियाँ मागिएको, त्यस्तै 1 करोड व्यक्तिगत ऋण गोर्खा मिडिया नेटवर्क प्रणालीमा स्वेट सेयरको 75 लाख र सोही कम्पनीमा उनी समेत संयुक्त हस्ताक्षरकर्ता भएको खातामा गएको रकमको 15% हिस्सेदार भएको सञ्चालकको हैसियतले सामूहिक दायित्व 1 करोड 62 लाख समेत गरी रवि विरुद्ध 3 करोड 37 लाख रुपियाँ अपचलन गरेको अभियोग छ। जबकि 1 करोड व्यक्तिगत ऋण आफ्नो जानकारी बिना नक्कली हस्ताक्षर र खाता प्रयोग गरी लिएको रविको दावी छ। त्यसमै 75 लाख पनि आफ्नो जानकारी बिना जीबी राईले स्विट सेयरका लागि भनेर प्रयोग गरेको बताएका छन्। यो मुद्दामा उनलाई कास्कीले अदालतले चाहिँ 65 लाख धरौटी मागेको थियो। रवि विरुद्ध रूपन्देहीको सुप्रिम सहकारीको मुद्दा सकिसकेको छ। त्यस्तै चितवन र पर्सा जिल्ला अदालतमा पनि मुद्दा दायर गर्ने प्रहरीको तयारी छ भने कास्की जिल्ला अदालतको धरौटीमा रिहा गर्ने आदेश विरुद्ध सरकारले गरेको पुनरावेदनमा उच्च अदालतले कैफियत प्रतिवेदन मगाउने आदेश गरिसकेको छ। सरकारले अध्यादेश मार्फत हालै ल्याएको मुलुकी फौजदारी कार्यविधि संहिता संशोधन गरी पुनरावेदनका लागि धरौटी रकमको 15% राखे पुग्ने व्यवस्था गरेको थियो। यसबाट भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणमा ठूलो बिगो तोकिएकोलाई राहत हुने बताइएको थियो। र राजसभाका सभापति रवि लामिछाने हिरासत मुक्त भइसकेका थिए कास्कीबाट। त्यसै गरेर काठमाडौँबाट पनि हिरासत मुक्त भए, रूपन्देहीबाट पनि अन्तत हिरासत मुक्त भइसकेका छन्। राजसभाका नेता कार्यकर्ताहरूको यो पर्खाइ लगभग लगभग पुरा भएको छ। बलिया बलिया मुद्दा मानिएका ठाउँहरूबाट रवि लामिछाने सहजै रूपमा छुटे, तर महँगो धरौटी भने रविले बुझाउनु पर्यो। रवि लामिछानेलाई 60 लाख 65 लाख रुपियाँ धरौटी कहाँबाट ल्याएर बुझाइरहेका छन् भन्ने प्रश्न पनि एकातिर उठिरहेको छ। र राजसभाका नेता कार्यकर्ताहरूले यसको पनि जवाब सकि नसकिदिने प्रक्रिया जारी छ। रवि लामिछाने जिल्ला अदालत रूपन्देहीबाट पनि हिरासत मुक्त भइसकेका छन् र उनलाई राजसभाका नेता तथा कार्यकर्ताले फुलमाला लगाएर चाहिँ बधाई दिने, स्वागत गर्ने काम चाहिँ जारी राखेको बताइएको छ। र रवि लामिछाने आज रूपन्देहीबाट छुट्छन् या उनलाई थुनामा पठाइन्छ भन्ने राजसभाका नेता कार्यकर्ताहरू दुविधामा थिए। उनीहरू जिल्ला अदालत रूपन्देही अगाडि चाहिँ रवि लामिछानेको आदेशको पर्खाइमा थिए र अन्तत रवि लामिछानेको आदेश पनि आइसकेको छ। यो सँगै रवि लामिछाने रूपन्देहीबाट पनि हिरासत मुक्त भइसकेका छन् र उनका कानुन व्यवसायीहरूले समेत त्यहाँ पनि जबरजस्त रूपमा प्रमाणहरू देखाएका थिए र कास्की र काठमाडौँमा पनि रवि लामिछानेलाई हिरासतमा पठाउनु पर्ने त्यस्ता कुनै पनि किसिमका आधार प्रमाण तथ्यहरू नभएकाले रवि लामिछानेलाई हिरासत मुक्त गर्नै पर्छ अर्थात् छोड्नै पर्छ भनेर उनका कानुन व्यवसायीले जबरजस्त रूपमा आवाज उठाएका थिए। र रूपन्देहीमा पनि रवि लामिछानेका आठवटा वकिलहरूले रवि लामिछाने पक्षबाट बहस गरे। उनीहरूले चाहिँ रवि लामिछानेले सहकारीको रकम अपचलन गरेका त्यस्ता कुनै पनि बलिया तथ्य प्रमाण आधारहरू देखिएका छैनन्, त्यसकारण रविलाई हिरासतमुक्त गर्नुपर्छ भनेर उनीहरूले भनेका थिए। र अन्तत रवि लामिछानेका वकिलहरूले भने जस्तै रवि लामिछाने हिरासतमुक्त भइसकेका छन्। अब रवि लामिछानेको मुद्दा पर्सा र चितवनमा प्रहरीले मुद्दा दर्ता गर्ने तयारी गरेको छ र अब रवि लामिछानेले 3 जिल्लाबाट लगभग हिरासतमुक्त भइसकेका छन् भने अब 2 जिल्लामा रवि लामिछानेले चक्कर काट्नुपर्नेछ। त्यहाँबाट पनि रवि लामिछाने छुट्ने राजसभाका नेता कार्यकर्ताहरूले भविष्यवाणी गरिरहेका छन् र उनीहरूले भविष्यवाणी गरिरहेका बेला चाहिँ अब रवि लामिछानेलाई अदालतले हिरासतमुक्त गर्छ या गर्दैन त्यहाँबाट चितवनबाट पर्साबाट भन्ने कुराको अदालतको आदेशपछि मात्रै थाहा हुनेछ। यद्यपि राजसभाका नेता कार्यकर्ताहरूले चाहिँ रवि लामिछाने छुट्ने ठोकुवा गर्न सुरु गरिसकेका छन्।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै। अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
राइट सञ्चार, देशको मुहार।